आज तपाईहरु समक्ष कस्तो सम्पत्तिलाई निजी सम्पत्ति भनिन्छ अथवा निजी आर्जनको सम्पत्ति भनेको के हो त्यसको बारेमा सानो क्लिप तयार गर्दैछु। कसैले आफ्नो बल, बुत्तो, परिश्रम, इज्जत, आमद अनुसार आफैले परिश्रम गरी कमाएको सम्पत्ति निजी आर्जनको रूपमा लिइन्छ अथवा आफ्नो ज्ञान, सिप, प्रयासबाट आर्जन गरेको सम्पत्ति, कसैलाई निजी तौरले दान बकसबाट प्राप्त गरेको सम्पत्ति, कसैको अपुताली परी पाएको सम्पत्ति र दाइजो वा पेवा, यस्ता सम्पत्तिहरूलाई निजी आर्जन सम्पत्ति भनिन्छ। हामीले कहिलेकाहीँ निजी आर्जन सम्पत्ति हो यो, मैले निजी गरेको कमाएको सम्पत्ति स्रोत बनाएका छौँ, त्यसलाई प्रमाणित गर्ने प्रक्रिया रूपमा जाँदा पनि प्रमाणित हुन सक्ने खालका सम्पत्ति, कमाएका सम्पत्ति, निजी रूपमा कमाएका सम्पत्ति निजी आर्जनका रूपमा मानिन्छ। निजी आर्जन सम्पत्ति केटा मान्छेले अथवा केटी मान्छेले, श्रीमानले, श्रीमतीले पनि गर्न सक्छन्, तर कानुनी प्रयास र कानुनी प्रमाणका आधारमा कहिलेकाहीँ निजी आर्जन कमाए तापनि प्रमाणित गर्न नसक्ने भएको हुनाले निजी आर्जन कहिलेकाहीँ ठहरिँदैन। निजी आर्जन ठहरिनको लागि त्यसको स्रोत, त्यो कमाउने प्रक्रिया र त्यो कमाइसकेपछि त्यसलाई उपयोग गर्ने चिजसँग पनि जोडेर लिङ्क गरेर हेरिन्छ। त्यस्तो अवस्थाले पनि प्रमाणित गर्न सकियो भने मात्रै त्यसलाई निजी आर्जनको रूपमा, निजी कमाई स्रोतको रूपमा परिभाषित गर्ने, हेर्ने र प्रमाणित गर्न सक्ने स्थिति हुन्छ। नभए निजी आर्जन भनेर प्रमाणित गर्न सकिँदैन भने निजी कमाएको भरमा मात्रै निजी आर्जन भनेर भन्न सकिने अवस्था रहँदैन। निजी आर्जन हुनको लागि आफ्नो ज्ञान, आफ्नो सिप, प्रयासबाट आर्जन गरेको हुनुपर्छ। कसैको निजी तौरले दान बकस पाएको हुनुपर्छ, कसैले अपुताली परी पाएको सम्पत्ति हुनुपर्छ वा दाइजो वा पेवाबाट प्राप्त गरेको सम्पत्ति हुनुपर्छ। यस्तो अवस्थाका सम्पत्तिलाई मात्रै निजी आर्जन सम्पत्तिको रूपमा ग्रहण गर्न सकिन्छ।